नमस्ते,
ओ के मट्टा तातो पुतो उडिगएको थियो अहिले।
हेलो अनि नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला होइन? म नि सन्चै बबाल। कता जानु लाग्यो यातायात?
ठुलो भरे
ठुलो भर्याङको यातायात जानु लाग्यो।
बन्द छैन बे, कहिले बन्द?
नेपाल बन्द हो गाइस, नेपाल बन्द, बन्दै बन्द छ। यातायातसँग जानु लाग्यो होइन। साथीको डेट रहेछ आज, बोलाएको छ क्यारे, जानु हो म। चाहन्न छ तिमी रोक्दै आऊ बिचमा मुला। अरू दिनभन्दा चाहिँ कम छ कि गाडीहरू, नत्र अस्ति आउँदा कस्तो थियो मुला। ठुलो भर्याङको यातायात चाहिँ यही हो होइन गाइस। अलि अगाडि उताबाट गेट छ। बाइक चाहिँ यतै राखौँ तल फेरि
बाइक राख्ने ठाउँ रहेछ र आज यार, खाली छ त, बन्द हो र?
होइन, बाइक यतै राखौँ होइन। त्यो त बन्द चाहिँ खुल्ला छ, खुल्लै छ।
खाली छ त क्या आज त, हेर त खाली त खाली रहेछ यार,
बाइक यतै राखौँ, उता पार्किङको पैसा लिइदिन्छ फेरि। जाऊँ के अरे, त्यो भएर के हुन्छ र, कहाँ जाने हो सोध्न।
मान्छे छैन। कहाँ जानु भयो?
ऊ त्यहाँ पढ्न डड्डा प्रिन्ट फर्म लिने र टोकन पाएर स्वास्थ्य परीक्षण खै त यार यहाँको मान्छे टाप छ त, हेल्प डेस्कमा कोही छैन त्यहाँ।
नि
यसको त आज डेट भएर आएको, खै कतिमा जाने पनि थाहा छैन।
मान्छे छैन।
मान्छे पनि रहन्छ यहाँ फेरि।
सरकारी, नेपालको सरकारी काम त्यस्तै त हो नि।
आइज न जाउँ जुनमा भयो नि,
सुन्दैन होइन, गर्ने कहाँ हो? हेरिदिनु त एकचोटि।
नयाँ आएको
नयाँ थियो क्या आज, आज डेट बोलाएको थियो
उता पछाडि जानु नि एक नम्बरमा केही गर्नु पर्छ।
आइज।
एक नम्बरमा।
यतिर सच्याउनु पर्छ होइन, त्यो भन् त्यहीँ सच्याइदिन्छ,
पहिला यो त हेरौँ न,
जान्छ। एकछिन कुरौँ होइन गाइज। अब 31सम्मको आएछ 2020। मेरो त कहिले यार, मेरो त केही बुझिने होइन होला। मेरो 14 फेब्रुअरी 2021 रहेछ, त्यहाँ 2020 सेप्टेम्बरसम्मको मात्रै आएछ। ठिकै छ, भित्र हुँदैछ त्यसको। खाली रहेछ आज, जस नेपाल बन्द पनि भयो थियो क्या, बन्द त के हुने र होइन। Pose they pose, photo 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 happening. भित्तामा टाँस त्यो। ओइ 10 रुपियाँ दिनुपर्छ। पर्स बोकेर आएको छ केटो धनीहरू। खै यसो हेरौँ न, उता उता हेरौँ न उता। ल ल
नपुगे तसँग माग्ने।
मैले त सुको पनि छैन। 500 मात्र लेख मात्र।
मेरो नाइ त फोटोकपी ल्याइँदैन
कहाँबाट चाहिन्छ र खै सोध।
बाहिरबाट। आफ्नो नाम लेख्ने? हजुर।
हजुर, मोबाइल नम्बर।
नागरिकता फोटोकपी चाहिन्छ अहिले?
चाहिँदैन।
चाहिँदैन।
Phone number
mobile number गराउनु।
म भित्र जाने हो?
अब तपाईँ 10 नम्बर जानु। ल 500 दिनु।
दे 500।
गयो हुन्छ
त्यति गर।
ल मैले कहाँ लेखिरहेको छु अहिले?
ए ल भयो, केही चाहिँदैन सर।
केही त चाहिने होला नि त। कति नम्बर कोठा जाने म पनि?
10 नम्बर जानु, 10 नम्बर।
औ सर
लिखितको डेट सब। ए यहाँ जाने भने जा।
8 नम्बर। ओहो कति राम्रो फोटो आयो त। मद्रासी फिल्मको गुन्डा जस्तै आयो।
फोटो त डेन्जर आउँछ दाइ।
घर गएर आफै चिलिँदैन।
काम सकियो सर आजलाई है।
म के गर्ने हो? फोटो के 12 नम्बर कोठामा।
बी पोजिटिभै आयो। कहाँ जाने रे?
तर अब गर्ने के?
लिखित डेट हेर तेरो, कार्तिक 30 को 8 9 9 गते लिखित, मङ्सिर 9 गते लिखित।
12 नम्बर कोठामा
झन्झटमा कसम कहाँ ढुल्या छ कहाँ, धन्न खाली भएर हो अझ मुला प्याक भइदियो भए मा कसम यस्तो झ्याउने।
त्यही त म दिउँसो आउने भन्छु नि भाइ।
र 12 यही हो।
कुन हो?
आज भनिस् कि म सुन्दैन सुन्छु।
मिल्यो sir? Thank you sir. Sir घर जाँदा हुन्छ कुनै रुम नम्बर कोठामा जानुपर्छ। अब घर जाने? ल thank you.
ल ल कसम बल्ल बल्ल सिद्धे।
के बोल्नु भयो? कति छिटो भयो भन्न?
कसम प्याक भयो भने के हुन्थ्यो ल भन्न मुला।
त्यही त मैले 9 गते बोलाएको छु।
गाडीले मोड लिनुपर्छ कुचिएलाई।
बाइकै कुचिएला। ए यसले चाहिँ के हुन्छ? यसले चाहिँ कुचिँदैन।
खै के हो?
9 गते भनेपछि सोमबार होइन?
आज कति गते? आज 30, अझै 9 दिन छोड, त्यसपछि त भोलिपल्ट ट्रायल भइहाल्छ।
के हो त?
कामसाम सिद्धियो, फर्किनु लागेको गाइज होइन, जाम क्यारे।
तर होइन म ट्राई भयो यहाँ चेकिङ गर्न बस्थेँ क्या। कसैको लाइसेन्स हुन्छ, लाइसेन्स बनाउन आउँदा 500 चिट काटै पठायो। एक हप्तामा काठमाडौँ घर हालिन्थ्यो यार। कसम से। यदि गइरहेको कसैको लाइसेन्स, सब लाइसेन्स चेक गर्नलाई त बोलाउने, त्यहाँ कन्ट्याक्ट गर्ने र नाम भन्नुहोस् को कसको लाइसेन्स छैन भन्ने यहाँ घुस खाँदै बस्थ्यो।
घुस्काँदै बस्ने हो।
अनि यातायातकै बाहिर हिँड्ने बाहिर बसेर त मालामाल।
मामा नमस्ते। एउटा भाइरल आयो त टिकटकमा मामा नमस्ते वाला।
मामा नमस्ते अन्त नमस्ते गर्छ नि। मुड मुड के नदेख मुड मुड के कहाँ लग्दैछ तैँले?
यसरी केटी जिस्काउनु हुन्न है गाइस।
त कहाँ तँलाई कहाँ ट्याङ्की खोल्न तिन
पेट्रोल हालौँ भन्दैछु। हजुर हेलो। 136 रे।
कहाँ यार?
ट्याक्सीहरूले पेट्रोल खान्छ हो? अबै थाहै थिएन यार मलाई कसम। 136 रे यार, कसम आकाश सुन लगाइसक्यो।
उता प्राइज हेर्न जानुपर्ने क्या।
कसम अगाडिको पेट्रोल पम्प हिँडिदिन्छु म अहिले। कस्तो ढिलो भयो। अगाडिको पेट्रोल पम्प हिँडिदिन्छु म, अगाडि छ त एउटा अर्को। पेट्रोल नपाइएपछि यसरी निस्किनु पर्छ है।
पेट्रोल सकियो त के? तर यस्तो महँगो पनि मान्छेले पेट्रोल किन्छ है।
राइट।
हो यहाँ हेर्न पनि मिल्छ।
गाह्रो छ पेट्रोल महँगेर कस्तो भइसक्यो यहाँ। यता ऊर्जा
म समातिदिन्छु क्या। मजाको रहेछ यार बट्टा, फर्स्टमै मजा आएको यार, फर्स्टमै ठुलो रहेछ यार बट्टा, तातो पुतो उडिगएको थियो अहिले भर्खरै।
के बड्डा यार, फर्स्टै रमाइलो गरेको तिमीले यार। सातो पुत्लो उठ्यो थियो। अनि यो आँखा पनि कस्तो चुकी आउने होइन धुलोले। बड्डा यार, काठमाडौँ सहर त लास्ट भएकै बबालै रहेछ यार।
देखि
खतरा बोल्दैछु नि फेरि म त बङ्गाली भाषामा यार।
विन्डो स्पिड सुन्ने केही छैन होला।
यो हालै भ्लगमा हालेको छौ नि तिमीले। बड्डाहरूलाई देखाउनुपर्छ चालु गएर भ्लगर बन्यो भन्छ नि बड्डा। महँगो भन्दै यार,
पेट्रोलको भाउ त भस्मै महँगो भएछ।
भस्मै महँगो भन्दा नि त्यो के अरे सुन भन्दा नि भस्मै गइगयो क्या माथि यार।
ए
लास्टै कति जान सक्यो त्यो यार। हाम्रा बड्डाहरू यहाँ छन् त छैनन्। बड्डा हेराउँदै आयो बाइक यार, कस्तो भस्मै अग्लो रहेछ यार, खुट्टा नै पुग्दैन यार बाइकमा, भस्मै अग्लो यार। छ्या जाम बड्डा,
ल गाइस त्यही हो होइन।
भस्मै रमाइलो रहेछ बड्डा हेर बाइक।
Thank you so much for watching. Bye bye, peace out.